धन्यवाद। अब म राष्ट्रिय सम्मानका लागि यो राष्ट्रिय झन्डा उडाएर शहीदलाई उच्च सम्मान गरिदिनको लागि नगरपिता हाम्रो आदरणीय अभिभावक हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्ष शङ्करदास म्याङ कहाँ हुनुहुन्छ? तपाईँ आइदिनु होला। शङ्करदास म्याङज्यू, शङ्करदास म्याङज्यू कहाँ हुनुहुन्छ? शङ्करदास म्याङज्यू कहाँ हुनुहुन्छ? अब हाम्रो जातीय संस्थाको झन्डा उडाएर सम्मान गरिदिनुको लागि हाम्रो अध्यक्ष शङ्करदास म्याङज्यूलाई म हार्दिक अनुरोध गर्छु। अरूले पनि सहयोग गरिदिनु होला यहाँ दुईजनाले। झन्डा भन्दा राष्ट्रिय झन्डा भन्दा भित्र। अब हामीसँग एउटै मात्रै मन्तव्य रहेको छ। यो मन्तव्य पश्चात हाम्रो शवयात्रा सुरु हुनेछ। यो शहीदले बगाएको रगतलाई उच्च सम्मान गरिदिनुको लागि आफ्नो शोक मन्तव्य राखिदिनुको लागि नगर पिताज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दुःखको घडीमा छौँ हामीहरू। हामीले देश रोइरहेको छ, बेला त्यस्तो दुःखको घडीमा छौँ अहिले। यो ठाउँ 23 अक्टोबरमा भएको शहीदहरूको आन्दोलनमा धेरै युवाहरूले ज्यान गुमाउनु भएको छ। त्यसमा पनि महान हाम्रो साजन म्याङहरू राईले पनि निरङ्कुशताको आन्दोलनमा ज्यान दिएर आफ्नो जीवनलाई अर्पेर चाहिँ यो घडीमा आइपुगेका हामी छौँ। उहाँको आत्माले शान्ति पाओस् र शहीदहरूको सपना साकार हुनुपर्छ। शहीदले एउटा सपना देखेर आफ्नो जीवन बलिदान गरेको हुन्छ, तर त्यो शहीदको सपनामाथि चाहिँ नि अनेक परेको राजनीति हुने गर्छ हाम्रो देशमा। त्यसो नहोस् कामना गर्छु। हामी सबै नेपालीले समझदारी गर्नुपर्छ। अत्यन्तै धेरै शहीदहरू उनको देश हो यो, तर पनि अझै बेथिति र भ्रष्टाचार, अन्याय अत्याचारले जरा गाडेर बसेको छ। त्यसो भएको हुँदाखेरि शहीदहरूको सपना साकार बनाउनुपर्छ हामी, त्यो म भन्न चाहन्छु। र उहाँको परिवार
साजन म्याङका दुईजना बच्चा नानीहरू पनि लाला बाला पनि यहाँ उपस्थित हुनुहुन्छ। रेक्जिन म्याङ र जिमी म्याङ हुनुहुन्छ। एकजना 12 वर्षको, अर्को 11 वर्षको। उहाँहरू आमाविहीन र बुवाविहीन हुनुहुन्छ र अभिभावकविहीन भइसक्नु भएको छ। उहाँहरूको लालन पोषण र भरण पोषणको लागि पनि सम्पूर्ण मिडियाकर्मी र आम नागरिकहरूले सोचिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सबैजनाले आफ्नो पुष्पगुच्छहरू ल्याउनु भएको छ भने यहाँ राखिदिनु होला। र अब म शवयात्राको रुट बताउन लागिरहेको छु। शवयात्राको रुट यस्तो रहेको छ। भानुचौकी हामी छाता चोक जानेछौँ।
माताजोगदेखि हामी पुरानो बजार जानेछौँ। त्यसपछि सदन रोड र बगरकोट हुँदै देउराली उहाँको आफ्नो घर आफतार चौरमा हामी पुग्नेछौँ र त्यहाँ घर नजिकै उहाँको आज अन्त्येष्टि कार्यक्रम हाम्रो किराँत मेवाङ मुग्दुमको अनुसार हुने तपाईँहरूलाई जानकारी गराउँदछु। र शवयात्रामा सम्पूर्ण न्यायप्रेमी जनताहरू सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ल अब सबैजना यहाँ फुल छर्दै आइदिनु। ल सबैजनाले आफ्नो फुल माला गुच्छा यहाँ अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनताहरूले 45 फुलमालाहरू शहीद स्वर्गीय साजन नेवाङको पार्थिव शरीरमाथि राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, अहिले स्वर्गीय साजन मेवाहाङको यो पार्थिव शरीरमा चाहिँ धरानको माधव चोकमा श्रद्धाञ्जली सभा भइरहेको छ। यो श्रद्धाञ्जली सभा पश्चात चाहिँ धरान नगरपालिका परिक्रमा गराउने योजना रहेको छ।
धरानको
दर्शक महानुभावहरू, अहिले साजन मेवाहाङ राईको यो पार्थिव शरीरलाई धरान नगरपालिका परिक्रमा गराउन लागिरहेको दृश्य यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु।